Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको chapter number 2 theory of capital स्ट्रक्चरको second class हो है। हिजो चाहिँ हामीले एकदम बेसिकबाट कुरा गरेको थियौँ र फर्मुलाहरू कसरी निकाल्छ भनेर त्यो डिटेलमा डिस्कसन गरेको थियौँ है। सो यहाँ अब चाहिँ हामीले क्वेसनबाटै क्यालकुलेसन गर्छौँ र जहाँ तपाईँको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ त्यहाँ म कन्सेप्ट बुझाइदिन्छु। ओके, सो अलि स्पिड बेसिसमा गर्छौँ। स्पिड बेसिस भन्नाले ठिक्क टाइम लगाउँछौँ, त्यति धेरै टाइम पनि लगाउँदैनौँ, त्यति कम टाइम पनि लगाउँदैनौँ, जति चाहिएको छ त्यति टाइम लगाउँछौँ। ओके, सो मजाले सकिन्छ र एकदम इजी च्याप्टर छ, त्यही भएर हामीले लास्टको लागि राखेको एकदमै इजी च्याप्टर छ। यसमा बुझ्नुपर्ने धेरै कम कुरा छ या बुझिसक्नु भएको छ। यो च्याप्टरको जति पनि धेरै कुरा छ बुझ्नुपर्ने त्यो सबै तपाईँले बुझिसक्नु भएको छ। ओके, सो यो क्वेसनबाट हामीले स्टार्ट गर्छौँ। ओके, यो क्वेसन तपाईँको आयो भने 15 मार्क्समा आउँछ र राम्रो मिठो क्वेसन छ है। ओके, र मिठो क्वेसन छ, सो स्टार्ट गरिहालौँ। ओके, यहाँ हेर्नुहोस्, सबैजना हेर्नुहोस्। ओके, ध्यान मतिर दिनुहोस् सबैजना। अब तपाईँहरूलाई पढ्नको लागि टाइम दियो भने फेरि तपाईँहरूले 1-2 मिनट चाहिँ यताउता वेस्ट गर्नुहुन्छ, त्यो इक्जामको टाइम छ, म आफै पढेर सुनाउँछु तपाईँलाई। Okay, Abacus Calculation Company and Zoom Calculators है। अबाकस क्यालकुलेसन्स कम्पनी होइन, दुईटा कम्पनी छ, Abacus Calculation Company and Zoom Calculation Inc are identical. Are identical. Identical भनेको के हो त? आइडेन्टिकल भनेको के हो? अबाकस र जुम भनेको उस्तै उस्तै कम्पनी हो। आइडेन्टिकल भनेको उस्तै उस्तै रहेछ है। अबाकस भनेको के अरे, अबाकस र जुम भनेको उस्तै उस्तै रहेछ। केमा उस्तै उस्तै रहेछ? क्यापिटल स्ट्रक्चरमा उस्तै उस्तै होला होइन। यो डेप्टमा या टोटल जति क्यापिटल यिनीहरूको छ होइन, एउटै इन्डस्ट्री होला, रिस्क सेम होला होइन, क्यापिटल पनि सेम होला। सो सबै कुराहरू जस्तै कस्ट अफ इक्विटी सेम होला, कस्ट अफ डेप्ट सेम होला। सो त्यही भएर आइडेन्टिकल कम्पनी भनेको उस्तै उस्तै कम्पनी, लगभग सबै कुरा मिल्दोजुल्दो छ। ओके, त्यसलाई आइडेन्टिकल कम्पनी भन्छ है। जुडुवा जस्तै के सबै कुरा लगभग हाइट पनि सेम, यो फिगर पनि सेम, फेस पनि सेम होइन, लगभग उस्तै हो, तर मान्छे फरक, त्यही भएर कम्पनी फरक, बाँकी सबै सेम, जुडुवा जस्तै। Okay, identical company. Okay, except, ओहो एक्सेप्ट पनि रहेछ, टोटली आइडेन्टिकल नरहेछ, केही फरक पनि रहेछ। के एक्सेप्ट अरे? Except for the capital structure. Capital structure चाहिँ फरक छ है, बाँकी सब सेम छ, क्यापिटल स्ट्रक्चर चाहिँ फरक छ। ओके, कसरी फरक छ त्यो हामीले हेरिहाल्छौँ। Okay, so Abacus has 50% debt, ठिक छ। क्यापिटल स्ट्रक्चर भनेको जुन स्ट्रक्चर हामीले डेप्ट र इक्विटीको गरेको थियौँ नि, त्यो क्यापिटल स्ट्रक्चर हो। डेप्ट कति पर्सेन्टले ल्याएको छ, इक्विटी कति पर्सेन्टले ल्याएको छ, यो पुरै च्याप्टरमा हामीले के बुझ्छौँ त? दुईटा मात्र, दुईटा सोर्सबाट मात्र क्यापिटल आउन सक्छ। कुन कुन दुईटा सोर्सबाट? एउटा कि त क्यापिटलबाट आउन सक्छ कि त डेप्टबाट आउन सक्छ होइन। क्यापिटल भनेको सरी, कि त इक्विटीबाट आउन सक्छ कि त डेप्टबाट आउन सक्छ, कि त मालिकले ल्याउँछ कि उधारो लिन्छ, त्यही दुईटा कुराबाट आउन सक्छ। त्यही भएर त्यो क्यापिटल स्ट्रक्चर भनेको percentage of capital, percentage of debt फरक होला, पर्सेन्टेज अफ इक्विटी फरक होला, त्यो कुरा हो। Okay, so Abacus has 50% debt, ठिक छ। अबाकसको कुरा गरेको छ, 50% डेप्ट छ, 50% इक्विटी छ होइन। अबाकसको त 50% डेप्ट रहेछ, 50% इक्विटी रहेछ, सो सेम रहेछ होइन, दुवै इक्विटी र डेप्ट बराबरीमा रहेछ। र त्यसपछि वेयर एज होइन, whereas Zoom has 20% debt and 80% equity. अबाकसको जहाँ होइन, यहाँ म लेखी पनि दिन्छु तपाईँहरूलाई होइन। यहाँ हेर्नुहोस्, यो अबाकस छ, अबाकस छ, यो जुम छ है, जुम। ओके, यो ब्यालेन्स सिट गर्दाखेरि यता साइडमा इक्विटी यसको र यो डेप्ट कति छ, यो पनि 50% छ, यो पनि 50% छ है। तर जुममा के छ, जुममा के छ, इक्विटी कति छ? Whereas Zoom has 20% debt. Okay, equity भनेको 80% रहेछ, यसमा इक्विटी भनेको 80% रहेछ र डेप्ट भनेको 20% रहेछ। डेप्टबाट कति 20% पैसा उठाएको रहेछ, ठिक छ। र यता एसेट्स भनेको 100% भइहाल्छ। ओके, एसेट्स भनेको यता एसेट्स 100% त्यसरी छ। ओके है, यसरी भयो भने बुझ्नुहुन्छ तपाईँहरू। ओके, क्वेसनमा यही कुरा भनेको छ है। सो त्यसपछि all percentage are in the market terms, ठिक छ। अल पर्सेन्टेज मार्केट टर्म्समा छ, ठिक छ। The borrowing rate for both companies is 8%. Borrowing rate कति छ अरे? बोरोइङ रेट भनेको कस्ट अफ डेप्ट होइन। बोरोइङ रेट भनेको के त? कस्ट अफ डेट है, interest rate, interest rate, interest rate.
और यसलाई हामीले के भन्छौँ? Cost of debt। Cost of debt, cost of debt किन भन्छौँ? किनकि डेप्ट उठाउनको लागि कति खर्च गर्ने हो कि त्यही कस्ट अफ डेप्ट भनेको कति रहेछ त? 8% रहेछ, ठिक छ। 8% कस्ट अफ डेप्ट भनेको, ठिक छ है। In a no tax world, र कुनै पनि ट्याक्स छैन होइन, वर्ल्डै भनेको नो ट्याक्स छ, धेरै राम्रो होइन। And capital market are assumed to be perfect, okay, capital market perfect छ अरे, ओके। सो जुन फर्मुला हिजो हामीले कुरा गरेको थियौँ त्यो फर्मुला पर्फेक्टली काम लाग्छ भनेर भनेको छ, ओके। सो त्यही फर्मुलाको बेसिसमा हामीले हेर्छौँ। ए नम्बरमा के सोधेको छ? If you own 2% of the stock of Abacus है, तपाईँसँग के छ होइन, if you own 2% of stock, A नम्बरमा के भनेको छ? अबाकसको 2% सेयर्स तपाईँसँग छ होइन, you own 2% shares, we have भनौँ न, we have, ठिक छ है। अबाकसको 2% सेयर्स हामीसँग छ, ओके। त्यही कुरा गरेको, if you own 2% shares of stock of Abacus, what is your rupee return if the company has net operating income of 3,60,000 and overall capitalization rate of the company KO is 18% है। तपाईले फेरि के भन्थ्यो? If you own 2% of the stock of Abacus, what is your rupee return? रुपीमा तपाईको रिटर्न कति हुन्छ हैन? If the company's net operating income is 3,60,000 है, नेट अपरेटिङ इन्कम भनेको के छ? Net operating income, net operating income, net operating income, net operating income भनेको EBIT हैन। नेट अपरेटिङ इन्कम भनेको यो 3,60,000, 3,60,000 छ। र त्यसपछि overall capitalization rate of company भनेको केओ भनेको 18% छ। अब केओ भनेको कस्ट अफ क्यापिटलाइजेसन भनेको कति छ? 18% भन्नाले ओभरअल टोटल कम्पनीको क्यापिटल कति छ? कम्पनीको कस्ट 18%, ओभरअल कम्पनीको कस्ट कति छ? 18% छ। हिजोको कुरा हो, सबै कुरा हिजोको कुरा हामीले लिएर यो क्यालकुलेसन गर्छौँ, ओके। तपाईँलाई डिफिकल्टी केही पनि हुँदैन हिजोको कुरा सुन्नु भएको छ भने, सुन्नु भएको छैन मेबी हल्का डिफिकल्टी हुनसक्छ हिजो क्लास जसले हेर्नु भएको छैन, ओके। What is the, यहाँ हेर्नुहोस्, पहिला सोध्यो कि what is your rupee return होइन, what is your rupee return सोधेको छ पहिला, what is your rupee return. त्यसपछि सेकेन्ड क्वेसनमा के सोधेको छ? What is the implied required rate of return on equity. त्यसपछि आरओ के रिटर्न अन इक्विटी सोधेको छ, हजुर। के फर्स्ट क्वेसन भनेको तपाईँको रुपी रिटर्न सोधेको छ। सो पहिला रुपी रिटर्न निकालौँ होइन, त्यसपछि रिटर्न अन इक्विटी निकालौँ र होइन। रुपी रिटर्न कसरी निकाल्ने मलाई भन्नुहोस्, कसैले आइडिया दिनुहोस् मलाई। रुपी रिटर्न निकाल्नुहोस्, कसैले मलाई आइडिया दिनुहोस्, कसै निकाल्ने, कसैले मलाई आइडिया दिनुहोस्। हिजोको बेसिसमा हामीले गरेको थियौँ भनेपछि रुपी रिटर्न हामीले कसरी निकाल्छौँ, कसैले मलाई आइडिया दिनुहोस्। कसैले हिजो लगभग सबैजना हुनुहुन्थ्यो, मलाई आइडिया दिनुहोस्। कमन एभ्रीबडी आइडिया दिनुहोस्, फर्मेटमा बनाउनुहोस्। कसैले आइडिया दिनुहुन्छ कि म आफै गर्नुपर्छ? ओके, म च्याट हाइड गरिदिन्छु, कतिजना लजाउँछन्। च्याट हाइड गरिदिए, अब भन्नुहोस् ल। च्याट हाइड छ, कसैले हेर्दैन। कसरी निकाल्ने? कमन यार, छिटो। के हामीले हिजो कुरा गरेको थियौँ, यदि अर्निङ यति छ भनेपछि त्यसको कस्ट यति छ भनेपछि हामीले टोटल भ्यालु निकाल्न मिल्छ, त्यो कुरा गरेको थियौँ। यस, यदि अपरेटिङ इन्कम यति छ हैन, र त्यसको ओभरअल क्यापिटल अपरेटिङ इन्कम कसलाई जान्छ भन्नुहोस् त? अपरेटिङ इन्कम कसलाई जान्छ यदि ट्याक्स छैन भने? अपरेटिङ इन्कम कसलाई जान्छ यदि ट्याक्स छैन भने? ट्याक्स छैन, डेट पनि छैन, कसलाई जान्छ? सेयर होल्डरलाई जान्छ। एकदम सही भन्नुभयो, सेयर होल्डरलाई जान्छ। ओके, एकदम सही भन्नुभयो हैन। अपरेटिङ इन्कम के टोटल मानौ जति पनि छ हैन, सेयर होल्डर पनि छ, डेट पनि छ भनेपछि अपरेटिङ इन्कम भनेको के टोटल कस्ट अफ क्यापिटल हो? यदि सेयर होल्डरको मात्रै छ भने टोटल कस्ट अफ क्यापिटल हो। अपरेटिङ इन्कम भनेको टोटल कस्ट अफ क्यापिटल हो। अपरेटिङ इन्कम भनेको टोटल कस्ट अफ क्यापिटल हो। अपरेटिङ इन्कम भनेको अपरेटिङ जुन इन्कम छ त्यो भनेको टोटल कस्ट अफ क्यापिटल हो। जस्तै यहाँ कति छ अपरेटिङ इन्कम भनेको 3,60,000। मानौ म तपाईँलाई यो प्रफिट एन्ड लस बनाउँछु। जस्तै इक्जाम्पलको लागि सेल्स भयो हैन, माइनस भेरिएबल कस्ट भयो, माइनस फिक्स कस्ट भयो, होइन? सेल्स भयो minus variable cost divided by contribution आयो, होइन? त्यसपछि माइनस फिक्स कस्ट भयो, त्यसपछि अपरेटिङ इन्कम आयो, operating income, okay, operating income आयो। अब यो कम्पनीले के भन्दैछ तपाईँले, ओभरअल कस्ट अफ क्यापिटल भनेकै, ओभरअल कस्ट अफ क्यापिटल भनेकै तपाईँको 18% छ। ओभरअल कस्ट अफ क्यापिटल भन्नाले ओभरअल कस्ट अफ क्यापिटलमा तपाईँको डेटको पनि जोडिएको हुन्छ, इक्विटीको पनि जोडिएको हुन्छ। हिजो हामीले गरेको थियौँ WACC, weighted average cost of capital, त्यसमा डेटको पनि जोडिएको हुन्छ हिस्सा, इक्विटीको पनि हिस्सा जोडिएको हुन्छ। यस, त्यसमा के सबैको हिस्सा जोडिएको हुन्छ? ओभरअल कस्ट अफ क्यापिटलमा सबैको हिस्सा जोडिएको हुन्छ। यस, यहीँबाट त हामीले बाँड्छौँ, यहीँबाट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट गर्छौँ, होइन? अब इन्ट्रेस्ट घटाएपछि त्यसपछि नेट इन्कम आउँछ, होइन? नेट इन्कम आउँछ, त्यसपछि यो नेट इन्कम भनेको सेयर होल्डरलाई जान्छ, यो इन्ट्रेस्ट भनेको कसलाई जान्छ, यो इन्ट्रेस्ट भनेको डेप्टलाई जान्छ है। यहीँबाट त हामीले घटाउँछौँ। त्यही भएर यो भनेकै कस्ट अफ क्यापिटल हो। के हो भनेको यही हो, के हो भनेको यही हो, किनकि ओभरअल कम्पनीको कस्टै यही हो भन्नाले जति कमाइरहेको छ कि त डेप्टले बाँटिरहेको छ कि त सेयर होल्डरले बाँटिरहेको छ। त्यही भएर हामीले overall cost of capital, cost of capital हामीले थाहा छैन, भ्यालु अफ कम्पनी हामीलाई थाहा हुँदैन। यो कस्ट अफ क्यापिटल भनेको टोटल इक्विटी र डेप्टमा कति छ भनेर हामीलाई थाहा हुन्छ कि हुँदैन? इक्विटी र डेप्टमा कति छ भनेर हामीलाई थाहा हुन्छ कि हुँदैन? टोटल इक्विटी र डेप्ट मिलाएर कस्ट कति परेको छ त के हो? टोटल इक्विटी र डेप्ट मिलाएर कस्ट कति छ त के हो भनेको 18% छ। यो दुवै मिलाएर 18% छ। यो दुवै मिलाएर 18% छ। दुवै मिलाएर यति कमाइरहेको छ भनेपछि हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? निकाल्न सक्छौँ कि सक्दैनौँ सबैजना है? सो रुपी रिटर्न यहाँ म तपाईँलाई यो रहन दिन्छु, पछि तपाईँलाई काम लाग्न सक्छ। ओके, यति म तपाईँलाई रहन दिन्छु, पछि सम्झिन तपाईँलाई काम लाग्न सक्छ है। त्यही भएर हामीले के गर्छौँ, टोटल अपरेटिङ इन्कम कति छ, net operating income, net operating income कति छ, नेट अपरेटिङ इन्कम भनेको 3,60,000 छ, 3,60,000, हेत्तेरिका 3,60,000। ओके, 3,60,000 ओभर अपरेटिङ इन्कम छ। अब ओभर अपरेटिङ तपाईँको टोटल कस्ट अफ क्यापिटल कति छ? कस्ट अफ क्यापिटल के हो भनेको 18% छ, 18%। 3,60,000 divided by 18% गर्नुहोस् त। 3,60,000 divided by overall total market value of the firm आउँछ कि आउँदैन? Total market value of the firm, yes yes आइहाल्छ नि होइन? हिजो त्यही कुरा गरेको हामीले डिटेलमा है। 3,60,000 market value of the firm कसरी निकाल्ने त? मार्केट भ्यालु अफ फर्म कसरी? 3,60,000 divided by 0.18 होइन? कति? 20,000, ए 20 lakh, sorry 20 lakh, yes 20 lakh. यति कुरा बुझ्नुभयो कसरी निकालेको हामीले होइन? यो फर्मुला यो यता साइडको हेरेर त तपाईँले बुझ्नुभयो होला। हिजो त्यो डिटेलमा त्यही डिस्कसन गरेको होइन? हिजो डिटेलमा यही कुरा डिस्कसन गरेको। ओके, यो 18% यो वाला हो है। सबैले के बुझ्नुभयो कसरी निकालेको यो 20 लाख? 20 लाख के सबैले बुझ्नुभयो कसरी निकालेको हो? कमन एभ्रिबडी, यस है। हिजो यही कुरा डिटेलमा डिस्कसन, यही कुराहरू निकाल्नको लागि। त्यही भएर मैले तपाईँले के भनेको, तपाईँले सोचे नसोचेको जति सजिलो हुन्छ कि यो कुरा है, त्यो हिजोको कुरा मात्र बुझेर। ओके, फर्मुलाहरू कसरी निकालेको भने यसरी निकाल्छ फर्मुलाहरू। ओके है, थ्योरी कसरी निकाल्छ यसरी निकाल्छ थ्योरीहरू। डिटेलमा सोध्छ, यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ, त्यो अनुसार हुन्छ। ओके, सो त्यही भएर तपाईँको कन्सेप्टहरू स्ट्रङ हुन्छ अब है, यसरी सोच्यो भने है। त्यसपछि हामीलाई मार्केट भ्यालु अफ डेप्ट दिएको छ, यसमा यो अबाकसको दिएको छ। यहाँ हेर्नुहोस् त, अबाकसको कति छ? अबाकसको हेर्दाखेरि, यो अबाकसको हेर्दाखेरि कति छ? इक्विटी कति पर्सेन्टेज छ, डेट कति पर्सेन्टेज छ? अबाकसको हेर्दाखेरि इक्विटी कति पर्सेन्टेज छ, डेट कति पर्सेन्टेज छ? अबाकसको हेर्दाखेरि 50%, 50%, 50%, 50%। टोटल भ्यालु के हामीले निकालिसक्यौँ? टोटल भ्यालु भनेको 20 लाख छ भनेपछि डेट भनेको 10 लाख होला र इक्विटी भनेको 10 लाख होला के त्यो हामीले पाउन सक्छौँ? जब टोटल 20 लाख छ भने इक्विटीबाट पनि 10 लाख ल्याएको होला, डेप्टबाट पनि 10 लाख ल्याएको होला, एक्ज्याक्टली है, एक्ज्याक्टली है। त्यही भएर हैन, equity 50% of 20 lakh is equal to 10 lakh भयो हैन, 10 लाख। त्यसपछि डेप्ट पनि 50% अफ 20 लाख, यो पनि कति भयो? 10 लाख भयो। तपाईले नसोचेको जस्तो सजिलो हुन्छ यो कुरा। ओके, 10 लाख भयो। यहाँसम्म कसैलाई समस्या? यहाँसम्म कसैलाई समस्या? यहाँसम्म कसैलाई समस्या छैन होला। ओके, अब यहाँ यस छैन हैन। नेट अपरेटिङ हाम्रो कति छ? नेट अपरेटिङ इन्कम फेरि एकचोटि हेरौँ हैन। नेट अपरेटिङ इन्कम कति छ त? 3,60,000। ओके, नेट अपरेटिङ इन्कम यति छ कि हामीले डेप्टको कस्ट हामीलाई दिएको छ, इन्ट्रेस्ट कति छ भनेर हामीलाई इन्ट्रेस्टको कस्ट दिएको छ माथि नै, हामीले यहाँ लेखेनौँ क्या हो। इन्ट्रेस्टको कस्ट हामीलाई कता दिएको थियो? इन्ट्रेस्टको कस्ट भनेको 8% यहाँ दिएको छ। इन्ट्रेस्टको कस्ट 8%। यस, इन्ट्रेस्टको कस्ट हामीले यहाँ लेखिदिउँ है, सो हामीलाई सजिलो भइहाल्छ। ए यहाँ छ नि, यहाँ लेखेको छ त इन्ट्रेस्ट कस्ट भनेको। इन्ट्रेस्ट कस्ट हामीलाई 8% छ हैन, इन्ट्रेस्ट कस्ट 8% छ। सो टोटल हामीले कति कमाइरहेको छौँ? 3,60,000 कमाइरहेको छौँ। यहाँबाट इक्विटीको मात्रा निकाल्नको लागि के इन्ट्रेस्ट कस्ट घटाउनु पर्छ? यसबाट इन्ट्रेस्ट कस्ट घटाउनु पर्छ। यहाँ हेर्नुहोस् त, operating income minus interest cost हामीले गरेको हो हैन, नेट इन्कम निकाल्नको लागि। यस, अपरेटिङ इन्कम माइनस यस पर्छ भनेपछि नेट इन्कम ए इन्ट्रेस्ट इन्कम कति हुन्छ? इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट कति पे गर्नुपर्छ? Interest to debt, interest to debt कति पे गर्नुपर्छ? 10 लाखको 8% कति हुन्छ? 10 लाख छ टोटल हैन, सो कति? 10 लाख इन्टु 8% कति हुन्छ? 80,000। 80,000। यो भनेको हामीले डेप्टलाई पे गर्छौँ, बाँकी नेट इन्कम कति बाँकी रहन्छ? नेट इन्कम या earning for common share holder, earning for share holder कति हुन्छ? Earning for share holder, earning for share holder, earning for share holder भनेको कति बाँकी रहन्छ? 2,80,000 हैन, 2,80,000 अर्निङ फर सेयर होल्डर यति बाँकी रह्यो। अब के हामीले निकाल्न सक्दैनौँ तपाईँको रुपी कस्ट कति छ भनेर? ए के अरे तपाईँको के निकाल्नु छ? रुपी रिटर्न निकाल्नु छ। तपाईँको निकाल्न सक्छ कि सक्दैन? तपाईँसँग 2% छ भने, तपाईँसँग 2% सेयर छ भने तपाईँले आफ्नो रिटर्न निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? टोटल यो 100% सेयर्सलाई 2,80,000 गइरहेको छ भने तपाईँको 2%लाई कति रिटर्न आउँछ निकाल्न सक्नुहुन्छ कि हुँदैन? टोटल सेयर होल्डरलाई कति गइरहेको छ? 2,80,000 गइरहेको छ। तपाईँसँग 2% छ भने मजाले निकाल्न सकिन्छ, हो कि होइन? एकदम इजी छ यो तरिका भनेको, तर सोच्ने तरिका डिफ्रेन्ट छ है। यो कुरा रटेर हुँदैन, यो कुरा रटेर हुँदैन, बुझ्नुपर्छ हामीले। र हिजोको यो बेसिस तपाईँले नबुझेको भए होइन धेरै गाह्रो हुन्थ्यो। त्यही भएर अझ पनि बुझ्नु भएको छैन, कसैलाई एकदम सजिलो लागिरहेको छ नि एकचोटि फेरि हेर्नु होला, ओके? किनकि त्यो बेसिक कन्सेप्ट क्लियर छैन भने यहाँ रट्नुपर्छ, रटेर तपाईँले यो क्वेसनहरू ठिक पार्न सक्नुहुन्न, ओके? फर्मुला रटेर तपाईँले ठिक पार्न सक्नुहुन्न, ओके? या पारे पनि तपाईँको त्यो टाउको दुख्छ त्यसरी, ओके? यसरी हेर्दाखेरि के कसैलाई स्ट्रेस भयो? सिम्पली बुझिरहेको छ नि त, कसैलाई स्ट्रेस भयो पढ्दाखेरि, कसैलाई यो कुरा गर्दाखेरि कसैलाई स्ट्रेस भयो? छैन, ओके? त्यही भएर यो कुराहरू यति सजिलो छ हैन। यस बुझ्यो भने एकदम मजाले क्लियर गर्न सकिन्छ। त्यही भएर कति हुन्छ रुपी कस्ट, ए के अरे रुपी रिटर्न कति हुन्छ? Rupee return, we have 2% of shares, we have 2% shares भनौँ न, 2% shares, so our rupee return is equal to 2,80,000 into 0.02। कति आउँछ? कति आउँछ? 5,06,000, 5,600, 5,600 rupees. Okay, यति सिम्पल छ है।
त्यसपछि यसले के सोधेको छ हामीलाई? त्यसपछि यसले के सोधेको? What is the implied required rate of return on equity है। रिटर्न अन इक्विटी कति छ भनेर सोधेको छ। रिटर्न अन इक्विटी के हामीले निकाल्न सक्छौँ? रिटर्न अन इक्विटी कति छ भनेर टोटल इक्विटीले कति पैसा लगाएको छ, टोटल इक्विटी सेयर होल्डरले कति पैसा लगाएको छ, 10 लाख लगाएको छ। टोटल रिटर्न कति पाएको छ, 2,80,000 पाएको छ। रिटर्न निकाल्न सक्छ कि सक्दैन? टोटल पैसा 2,80,000 रिटर्न पाएको छ, टोटल पैसा लगाएको कति छ, 10 लाख लगाएको छ। सो हामीले रिटर्न क्यालकुलेट गर्न सक्छौँ कि सक्दैनौँ? मजाले सक्छौँ। 2,80,000 डिभाइडेड बाई 10 लाख गर्न सक्छौँ, हो कि होइन? होइन, 10 लाख लगाएर 2,80,000को रिटर्न छ टोटली, त्यही भएर रिटर्न अन इक्विटी कति आयो त? होइन, मजाले निकाल्न सक्छौँ। सो हामीले निकालौँ। ओके, यति सिम्पल छ, 15 मार्क्समा आउँछ यो question. Return on equity, return on equity, return on equity के हुन्छ त? रिटर्न अन इक्विटीको फर्मुला पनि बनाएर भनिदिउँ होइन। Earning divided by market value of stock, yes हो कि होइन? Earning divided by total equity भन्दा पनि भयो होइन। Earning for equity share holder divided by earning for equity share holder divided by total equity होइन। पैसा कति लगाएको छ टोटल? टोटल कमाएको कति छ? 2,80,000 कमाएको छ। 2,80,000। यो 2,80,000 कमाउनको लागि कति रुपियाँ लगाएको छ? 10 लाख रुपियाँ लगाएको छ होइन। इन्टु 100 गरिदियो भने ठ्याक्क पर्सेन्टेज आइहाल्छ, इन्टु 100%। सो कति पर्सेन्ट आयो? 28%। ओके, 28% आयो, 28%। ओके, कुरा बुझ्नुभयो? सजिलो छ, एकदम सजिलो छ। छ कि छैन? छ कि छैन? छ है। तर सोच्ने तरिका हुनुपर्छ। सजिलो कसरी हुन्छ त्यो सोच्ने तरिका, कन्सेप्ट क्लियर छ भने सजिलो छ, कन्सेप्ट क्लियर छैन भने फेरि रट्नुपर्छ। ओके, सो रट्ने काम नगर्ने, कन्सेप्ट क्लियर गर्ने। ओके, त्यसपछि बी नम्बर हेरौँ। B number, Zoom has the same net operating income as Abacus. जुमको पनि के छ? नेट अपरेटिङ इन्कम भनेको सेम छ। Okay, same net operating income छ। नेट अपरेटिङ इन्कम भनेको कति थियो त? 3,60,000 थियो। सो जुमको पनि सेम नेट अपरेटिङ इन्कम छ। तर what is the implied required equity return on of Zoom? Why does it differ from that of Abacus? जुमको त हैन इक्विटी कति लागेको छ? 80% लागेको छ। यस, जुमको इक्विटी भनेको 80% लागेको छ। जब सेम अपरेटिङ इन्कम छ, कस्ट अफ क्यापिटल पनि सेम छ भनेपछि टोटल भ्यालु पनि सेम होला। टोटल भ्यालु पनि सेम होला जुमको, हो कि होइन? टोटल भ्यालु पनि सेम होला। यस, 20 लाख भनेको टोटल भ्यालु पनि सेम होला, हो कि होइन? जुमको जब इक्विटी पनि सेम छ हैन, के रे इक्विटी होइन, टोटल अपरेटिङ इन्कम सेम छ र total cost of capital same छ भनेपछि टोटल भ्यालु पनि सेम होला अबाकस जस्तै, हो कि होइन? 2 नम्बरमा Zoom operating income same as Abacus. Zoom cost of capital same as Abacus. Abacus. Yes, so Zoom के रे therefore Zoom total value of firm same as Abacus, हो कि होइन? जब अपरेटिङ इन्कम पनि सेम छ, कस्ट अफ क्यापिटल पनि सेम छ भनेपछि भ्यालु पनि सेम होला। यस, सो जुम भ्यालु हैन, value of Zoom, value of firm of Zoom कति हुन्छ? 20 लाख, 20 लाख। यस, 20 लाख। अब तर यसको क्यापिटल स्ट्रक्चर डिफरेन्ट छ। क्यापिटल स्ट्रक्चर हेर्नुहोस् त, जुमको कति लागिरहेछ क्यापिटल स्ट्रक्चर? इक्विटीमा 80% लागेको छ र डेप्टमा 20% लागेको छ हो। क्यापिटल स्ट्रक्चर चेन्ज छ कि छैन? बाँकी सब सेम छ तर क्यापिटल स्ट्रक्चर डिफ्रेन्ट छ है। इक्विटीले 80% ल्याएको छ र डेप्टबाट 20% मात्र उठाएको छ। त्यही भएर इक्विटी भनेको कति हुन्छ यसमा? इक्विटी भनेको कति हुन्छ? Equity 80% of 20 lakh कति भयो? 16 लाख, 16 लाख। र डेप्ट 20% अफ 20 लाख कति भयो? डेप्ट भनेको 4 लाख, 4 लाख। अब यहाँ सोधेको के छ तपाईँको? What is the implied required return on equity of Zoom? Why does it differ from that of Abacus? Required के अरे रिटर्न अन इक्विटी जुमको कति हुन्छ? रिटर्न अन इक्विटी जुमको कति हुन्छ? टोटल अपरेटिङ इन्कम कति छ त्यहाँबाट डेप्ट माइनस गर्नुपर्छ। यस टोटल अपरेटिङ इन्कम कति छ आरएस? 3,60,000, 3,60,000, 3,60,000 होइन? लेस यो interest cost, interest on debt कति छ? इन्ट्रेस्ट अन डेट भनेको 8 पर्सेन्टेज। यो डेप्ट कति छ जुमको? 4 lakh, 4 lakh into 0.08 कति आउँछ? 32,000, 32,000। So earning for equity share holder कति आयो? Earning for equity share holder, equity share holder कति आयो? 3,28,000, 3,28,000 होइन? 3,28,000। अब हामीले रिटर्न अन इक्विटी के निकाल्न सक्छौँ? Return on equity, return on equity, return on equity of Zoom कति हुन्छ? 3,28,000 डिभाइडेड बाई कति? 16 लाख ल्याएको छ, 16 लाख इन्टु 100% कति हुन्छ? कति हुन्छ? 3,28,000 कमाएको छ 16 लाख ल्याएर होइन? रिटर्न कति हुन्छ? 20.5%, 20.5%, 20.5% होइन? रिटर्न अन इक्विटी कति भयो? 20.5%। अब यसले के सोधेको छ? Why does it differ from that of Abacus? अबाकससँग किन डिफर छ जब अपरेटिङ इन्कम सेम छ होइन र कस्ट अफ क्यापिटल सेम छ, इन्ट्रेस्ट सेम छ भनेपछि यो रिटर्न अन इक्विटी किन डिफरेन्स छ? किन डिफरेन्स छ तपाईँले भन्नुहोस्। र त्यो पनि यसको 28% छ अबाकसको, यसको 20% मात्रै छ, जबकि यसको अर्निङ फर सेयर होल्डर 3,28,000 कमाएको छ, बढी कमाएको छ, तर पनि रिटर्न कम छ। किन? किन? किन रिटर्न अन इक्विटी किन कम छ? किन कम छ भन्नुहोस् त? किनकि यो जुम कम्पनीले इन्ट्रेस्ट हामीले रिटर्न अन इक्विटी कति, रिटर्न अन इक्विटीमा जहिले पनि के हाई हुन्छ? इक्विटीको पर्सन, यस इक्विटीको पर्सन बढी छ र इक्विटीको पर्सन हुने बित्तिकै हामीले हिजो के कुरा गरेको थियौँ? इक्विटीको कस्ट भनेको महँगो हुन्छ किनकि सेयर होल्डरले बढी एक्सपेक्ट गर्छ, हो कि होइन? तिनीहरूको रिस्क बढी हुन्छ, त्यही भएर तिनीहरूको रिटर्न पनि बढी चाहिन्छ। त्यही भएर कस्ट अफ इक्विटी भनेको कस्ट अफ डेट भन्दा हाई हुन्छ जहिले पनि है। त्यही भएर कस्ट अफ इक्विटी हाई छ र कस्ट अफ डेप्ट लो छ भनेपछि इक्विटीमा बढी पैसा ल्याउनुहुन्छ भने ओभरअल रिटर्न अन इक्विटी कम भयो कि भएन? डेप्टबाट जहाँबाट सस्तो पाइरहेको छ त्यहाँबाट तपाईँले ल्याउनु भएन, जुन जहाँबाट महँगो पाइरहेको छ त्यहाँबाट बढी पैसा ल्याउनु भयो होइन? यहाँ अबाकसले के गर्यो? सस्तोवाला पनि 50% राख्यो, महँगोवाला पनि 50% राख्यो, इक्विटी पनि 15 के अरे 50% राख्यो र डेप्ट पनि 50% लाग्यो। तर यहाँ महँगोवाला जुमले के गर्यो? 80% महँगोवाला क्यापिटल ल्यायो, 20% सस्तोवाला क्यापिटल ल्यायो। त्यसो भए त यसको रिटर्न अन इक्विटी कम हुनै थियो, हो कि होइन? हो कि होइन? रिटर्न अन इक्विटी त यसको कम हुनै थियो, हो है। त्यही भएर यस ओके, सो त्यही कुरा हामीले लेखिदिने हो। ओके, वर्डिङमा लेखिदिनु होला तपाईँहरूले। ओके, सो सिम्पल छ कि छैन? 15 मार्क्सको क्वेसन सिम्पल छ कि छैन 15 मार्क्सको क्वेसन? हिजोको त्यो सिस्टमले यदि जसरी मैले सोच्न भनेको थिएँ त्यसरी तपाईँले सोच्नु भएको छ भने बबाल सिम्पल छ यो है, एकदम सिम्पल छ। र यदि कसैले रटेर गएको छ भने यो धेरै गाह्रो हुन्छ। यो क्वेसन भनेको धेरै गाह्रो हुन्छ रटेर जाने मान्छेलाई, बुझ्दै बुझ्दैन के भनेको के भनेको, लिटरली बुझ्दैन। त्यही भएर सुरुमै मैले तपाईँले यो क्वेसन गराएको है। यो क्वेसन तपाईँले रटेर गयो भने बुझ्दै बुझ्दैन, त्यो फर्मुला रट्नुहुन्छ, बिचै कतै न कतै मिस्टेक गरिहाल्नुहुन्छ तपाईँले। ओके, र हाम्रो कन्सेप्ट क्लियर छ भने ए यसले गर्दा यो भएको, यसले गर्दा यो भएको, ठ्याक्क कनेक्ट हुन्छ कि। ओके, सो 15 मार्क्सको क्वेसन बधाई छ है। ओके, अब यहाँ हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस् एकचोटि। अब त सबै क्वेसन तपाईँलाई सजिलो लाग्छ, सबै क्वेसन सजिलो लाग्छ। यही गरिसक्नु भयो भनेपछि त पढ्नुभयो, सक्नुभयो? सक्नुभयो? सक्यो। यहाँ हेर्नुहोस् ल है, Sahara company has earning before interest and tax कति रे, इबिआइटी कति छ, earning before interest and tax भनेको 5 मिलियन छ सहारा कम्पनीको, ठिक छ। And a 30% tax rate है, 30% ट्याक्स रेट छ, ओके ठिक छ। Its required rate of return on equity in the के अरे it's required return, हामीले लेखिहाल्यौँ यहाँ तल के के इन्फर्मेसन छ। Earning before interest and tax EBIT कति छ, इबिआइटी कति छ, 5 मिलियन छ, 5 मिलियन, 5 मिलियन छ। And 30% tax rate, tax rate कति छ, ट्याक्स भनेको 30% छ, ओके ठिक छ। Its required rate of return on equity in the absence of borrowing is 20%। कुनै पनि बरोइङ छैन, okay. In the absence of borrowing भनेको बरोइङ छैन, डेट छैन, इक्विटी मात्र छ, इक्विटी फाइनान्स मात्र छ। रिटर्न अन इक्विटी कति छ, return on equity of levered भन्छ यसलाई, okay. Return on equity on levered company भनेको 20% छ। अहिले लिभर्ड अनलिभर्ड बताउँछु तपाईँलाई, ओके। यस 20% छ rate of return on equity, ठिक छ। In the absence of personal taxes what is the value of the company in MM world है, A with no leverage, B with Rs 600 million dot के अरे 600 मिलियन डेप्ट, ओके। अब यहाँ हेर्नुहोस्, तपाईँले लिभरेज र लिभर्ड र अनलिभर्ड तपाईँले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है, लिभर्ड भनेको के हो या लिभरेज भनेको के हो भनेपछि होइन, एउटा हुन्छ लिभर्ड या लिभरेज भनौँ होइन, लिभरेज है, यसलाई लिभर्ड भन्छ। मेरो स्पेलिङ मिस्टेक हुन सक्छ, ओके, सो त्यसमा ध्यान नदिनु होला। लिभर्ड यसमा के हुन्छ, जहिले पनि यिनीहरूको भनेको ब्यालेन्स सिट भनेको कुनै पनि डेप्ट हुँदैन है। यो जति हामीले गरेको छौँ नि, यो भनेको इक्विटी भयो 100 रुपियाँ भनेपछि सिधै एसेट्स पनि 100 रुपियाँ, डेप्ट आएकै हुँदैन, कुनै पनि डेप्ट छैन। कुरा बुझ्नुभयो? डेप्ट छँदै छैन। ए सरी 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 सरी, लिभर्ड भनेको लिभरेज, लिभर्ड भनेको लिभरेज युज गर्नु होइन, यसमा डेप्ट छ है। सरी सरी, यो लिभर्ड भनेको डेप्ट छ, यसमा डेप्ट पनि 100 रुपियाँ छ र एसेट्स भनेको टोटल 200 रुपियाँ। लिभरेज भनेको त लिभरेज लिनु के, ओके, भन्नाले जति जहिले पनि डेप्ट भनेको कस्ट कम हुन्छ, त्यही भएर त्यसको लिभरेज लिने हामीले, कम कस्टको लिभरेज फाइदा उठाउने लिभर्ड है, त्यसैलाई भन्छ। लिभर्ड भनेको के त, जसले डेप्ट पनि युज गर्छ क्यापिटल स्ट्रक्चरमा र इक्विटी पनि युज गर्छ क्यापिटल स्ट्रक्चरमा, ओके, यसलाई भन्छ लिभर्ड कम्पनी या लिभरेज कम्पनी, ओके। र अर्को कुरा हुन्छ अनलिभर्ड है, अनलिभर्ड, अनलिभर्ड है। यसमा तपाईँको के हुन्छ, जस्तै यो ब्यालेन्स सिट छ भने नि होइन, यो ब्यालेन्स सिट छ है, यो ब्यालेन्स सिट छ भने यसमा तपाईँको इक्विटी मात्रै हुन्छ, इक्विटी मात्रै हुन्छ 100 रुपियाँ, एसेट्स पनि 100 रुपियाँ या 200 रुपियाँ जति पनि। यो 200 रुपियाँ चाहियो भने सबै 200 भनेको इक्विटीबाटै ल्याएको हुन्छ र टोटल एसेट साइड पनि 200 रुपियाँ हुन्छ। कुरा बुझ्नुभयो? यसमा डेप्ट कोही पनि लिँदैन हैन, डेप्ट लिँदैन। यो अनलिभर्ड कम्पनीले डेप्ट युजै गर्दैन। ओके, त्यही भएर पुरै फाइनेन्सिङ भनेको कहाँबाट गर्छ त? इक्विटीबाट गर्छ। पुरै क्यापिटल स्ट्रक्चर भनेको 100% इक्विटीबाट ल्याउने हो भन्नाले सबै क्यापिटल भनेको मालिकले लिएर आउने हो, त्यसलाई भन्छ अनलिभर्ड। ओके, त्यसलाई के भन्छ? अनलिभर्ड। भन्नाले अनलिभर्डमा के भयो त? KO is equal to KE हो कि होइन? कस्ट अफ क्यापिटल भनेको कस्ट अफ इक्विटी भयो। यस, कस्ट अफ क्यापिटल भनेको कस्ट अफ इक्विटी भयो, हो कि होइन? अनलिभर्डमा डेप्ट छँदै छैन भनेपछि डब्लुएसिसीमा त पुरै कस्ट अफ इक्विटी आउने हो होइन, केडी जिरो भइसकेपछि त यस है। त्यही भएर KE equal to KO equal to KE हुन्छ है। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यो सोधेको के छ यो क्वेसनले है, तपाईँको अर्निङ भनेको इबिआइटी भनेको 5 मिलियन छ, तपाईँको ट्याक्स भनेको 30% छ, रिटर्न अन इक्विटी भनेको 20% छ होइन, रिटर्न अन इक्विटी भनेको 20% छ यस है। In the absence of borrowing, okay, in the absence of borrowing, यो पनि हेर्नुहोस्, यदि बरोइङ एब्सेन्स छ भने तपाईँको रिटर्न अन इक्विटी कति छ? In the absence of borrowing है, रिटर्न अन इक्विटी भनेको कति छ? 20% यदि बरोइङ छैन भने। ओके, बरोइङ छैन भने तपाईँको 20% हुन्छ, ठिक छ। ओके, त्यसो भए तपाईँको एमएम अप्रोचमा with no leverage with Rs 600 million डेप्ट पनि उठाउनु छ। सो तपाईँले कसरी निकाल्ने होइन? विथ नो लिभरेज तपाईँले के निकाल्नु छ? भ्यालु अफ the company निकाल्नु छ, भ्यालु अफ the company है। तपाईँको यदि डेप्ट छैन भनेपछि भ्यालु अफ कम्पनी तपाईँले कसरी निकाल्नुहुन्छ? डेप्ट छैन तपाईँको भ्यालु अफ कम्पनी कसरी निकाल्नुहुन्छ? इबिआइटी भनेको कति छ? 5 मिलियन छ भनेपछि यहाँ तल निकालौँ होइन। फर्मेट तपाईँहरूले बनाइदिनु होला सबैमा, म फर्मेट अब कतिचोटि बनाउँदिनँ तर तपाईँहरूले चाहिँ बनाउनु नबिर्सिनु होला है के, किनकि प्रेजेन्टेसन राम्रो देखिन्छ फर्मेट भयो भने है, किनकि प्रेजेन्टेसन राम्रो भयो भने तपाईँको मार्क्स पनि बढ्ने चान्स हुन्छ कि है। पार्टिकुलर्स भयो, यो अमाउन्ट भयो हैन। Earning before interest and tax कति, इबिआइटी कति छ? इबिआइटी भनेको कति छ? 5 मिलियन। 5 मिलियन भनेको कति? 50 लाख, 50 लाख है। अब यहाँ हेर्नुहोस् हैन, ट्याक्स भनेको इन्ट्रेस्ट छ केही अनलिभर्डमा हैन, यहाँ के भनेको छ? विथ नो लिभरेज भनेको छ, भन्नाले नो लिभरेज भनेको कुनै पनि डेप्ट लिएको होला, यसले कुनै पनि डेप्ट लिएको छैन यस, त्यही भएर माइनस इन्ट्रेस्ट भनेको माइनस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको जिरो हुन्छ, कुनै पनि इन्ट्रेस्ट घट्दैन हैन। सो यहाँ के हुन्छ? Earning before tax, earning EBT, earning before tax कति भयो? 50 लाख नै भयो। ट्याक्स रेट कति छ? माइनस ट्याक्स, ट्याक्स रेट कति छ? 30% हैन, ट्याक्स रेट भनेको 30% छ। सो 30% कति हुन्छ? 50 लाखको 30% 15 लाख, 15 lakh. Total profit earning for share holder कति आयो? हिजो हामीले कुरा के गरेको थियौँ, यसमा प्रिफरेन्स सेयर हुँदैन, डिभिडेन्ट सबै डिभिडेन्ट नै दिन्छ हैन, यसमा कुनै पनि ग्रोथ हुँदैन, डिभिडेन्टहरू हुँदैन, त्यही भएर हो। ओके, यो कुराहरू है हिजो हामीले डिस्कसन गरेको थियौँ है। Earning for equity share holder, earning for equity share holder कति हुन्छ? Earning for equity share holder 35 lakh, 35 lakh. Okay, earning for equity share holder 35 lakh छ है। तपाईँको रिटर्न अन इक्विटी 20% दिएको छ। रिटर्न अन इक्विटी भनेको केही पनि लिन सकिन्छ, कस्ट अफ इक्विटी पनि लिन सकिन्छ। इक्विटीले तपाईँसँग कति पर्सेन्ट लिइरहेको छ? कम्पनीसँग 20% लिइरहेको छ हैन। भनेको यो 35 लाख भनेको के 20% हो? हिजोको कुरा तपाईँहरूले नबिर्सिनु होला, 35 लाख भनेको 20% हो, किनकि यो 35 लाख जाने भनेको सबै इक्विटी सेयर होल्डरलाई हो, जाने भनेको 35 लाख सबै इक्विटी सेयर होल्डरलाई हो। त्यही भएर इक्विटी सेयरको यो कस्ट अफ इक्विटी हो यो 35 लाख हो कि होइन? र यो 35 लाख भनेको कस्ट अफ इक्विटी कति पर्सेन्टेज छ? 20 पर्सेन्टेज छ। यस, कस्ट अफ इक्विटी तपाईँलाई दिएको छ 20%, होइन? भनेपछि 35 लाख कस्ट अफ सेयर होल्डरले लगिरहेको छ, त्यसको रिटर्न 20 पर्सेन्टेज हो भने तपाईँले टोटल भ्यालु अफ फर्म निकाल्न सक्नुहुन्छ कि नै? टोटल भ्यालु अफ फर्म निकाल्न सक्नुहुन्छ कि नै? तपाईँले मलाई भन्नुहोस्, सक्नुहुन्छ कि नै? यो 35 लाख भनेको 20% हो भने 100% कति होला निकाल्न सक्नुहुन्छ सबैले, हो कि होइन? कमन यार, भ्यालु अफ the company निकाल्न सक्नुहुन्छ कि नै? ए कमन छिटो, यो त एक्साइटेड हुनुपर्ने कुरा। भ्यालु अफ कम्पनी कसरी? Is equal to earning for shareholder divided by के हो? कस्ट अफ इक्विटी या आरओई। यस भनेपछि हैन कति भयो? 35 लाख, 35 lakh divided by cost of equity कति छ? 20%, 0.20 कति आउँछ? एक लाख के अरे 1 करोड 75 लाख। ओके, 1 करोड 75 लाख। सिम्पल छ कि छैन? सिम्पल छ कि छैन? यतिकै मैले हिजो झुक्क्याइरहेको थिएँ। सिम्पल छ कि छैन? यतिकै मैले झुक्क्याइरहेको थिएँ हिजो, त्यही भएर हिजो त्यो सिस्टम गराएको हो कि छ। सिम्पल छ, धेरै सिम्पल छ हैन। ओके, अब तपाईँले के सोधेको छ? कस्ट अफ इक्विटी त मजाले निकाल्न। अब विथ आरएस 600 मिलियन डेप्ट भनेर सोधेको छ बी नम्बरमा। अब एउटा कुरा तपाईँले के याद राख्नुहोस् भनेपछि जहिले पनि यदि कुनै कम्पनीको डेप्ट छ भनेपछि हैन, तिनीहरूको जति इक्विटीबाट तपाईँले हैन अनलिभर्डबाट जसको जति भ्यालु छ नि हैन, भ्यालु अफ अनलिभर्ड कम्पनी, यो भनेको ए नम्बरमा के भयो त? भ्यालु अफ नो लिभरेज, कुनै पनि लिभरेज छैन भने भ्यालु अफ अनलिभर्ड कम्पनी भयो। यस, यो कुनै पनि डेप्ट छैन भने यसलाई हामीले के भन्छौँ? Value of unlevered company. Yes हो कि होइन? भ्यालु अफ अनलिभर्ड कम्पनी, यसलाई भियु पनि भन्न सकिन्छ, भ्यालु अफ अनलिभर्ड कम्पनी। यस है। अब यहाँ हेर्नुहोस्, यदि यसमा तपाईँलाई डेप्ट दिएको छ र ट्याक्स रेट छ, यदि डेप्ट दिएको छ हैन कि यिनीहरूले चाहिँ यति डेप्ट युज गर्छ र ट्याक्स रेट भनेको 30% छ, सो तपाईँले के गर्ने हो? यो जति भ्यालु अफ अनलिभर्ड कम्पनी छ नि त्यसमा तपाईँले ट्याक्स सिल्ड जोडिदिने हो। ट्याक्स सिल्ड भनेको के हो त? जति डेप्ट अमाउन्ट छ के त्यसमा ट्याक्स बच्छ? इन्ट्रेस्ट पे गर्यो भने हैन, जति इन्ट्रेस्ट पे गर्नुहुन्छ त्यसको ट्याक्स बच्छ। त्यही भएर ट्याक्स सिल्ड भनेको डेप्ट अमाउन्ट इन्टु ट्याक्स पर्सेन्टेज, त्यति कुरा हो। ट्याक्स सिल्ड भनेको के हो त? डेप्ट अमाउन्ट इन्टु ट्याक्स पर्सेन्टेज हो के। सो डेप्ट अमाउन्टमा ट्याक्स सिल्ड तपाईँले जोडिदियो भने र plus unlevered value of unlevered company जोडिदियो भने टोटल भ्यालु अफ कम्पनी आइहाल्छ। सिम्पल छ, एकदमै सिम्पल छ है। बी नम्बर भनेको के हो त? बी नम्बर भनेको value of levered company, value of company if there is debt, company with debt, with debt भनेको value of unlevered company plus debt or borrowing, debt or borrowing भन्न सकिन्छ, डेप्ट इन्टु ट्याक्स रेट। सिम्पल छ। Okay, value of unlevered company कति आएको छ? 1 करोड 75 लाख हैन, यो माथिबाटै म पिङ्कमै लेखिदिन्छु। सो 1 करोड 75 लाख प्लस डेप्टको अमाउन्ट कति छ? डेप्टको अमाउन्ट भनेको 6 मिलियन भनेको 60 लाख, 60 लाख इन्टु 30% कति आउँछ टोटल? 19 लाख 30,000, ए सरी, ए 1 लाख, ए के अरे 1 करोड 93 लाख, 1 करोड 93 लाख। कुरा बुझ्नुभयो? यही हो भ्यालु अफ कम्पनी। सिम्पल छ कि छैन? सिम्पल छ कि छैन? एकदमै सिम्पल। ट्याक्स रेट छ, डेप्ट युज गरेको छ भने value of unlevered company plus डेप्ट इन्टु ट्याक्स रेट, एकदमै सिम्पल छ, एकदमै है। भ्यालु अफ यो फर्मुला भयो तपाईँको value of unlevered company plus डेप्ट इन्टु ट्याक्स रेट। धेरै माथापेची गर्नै पर्दैन। ओके, यति सिम्पल छ है। सिम्पल कुराहरूलाई त्यो धेरै गाह्रो बनाउनै पर्दैन। ओके, सो यति सिम्पल छ एमएम अप्रोच भनेको। अब यहाँ हेर्नुहोस्, यो भनेको पनि सेम छ। ओके, यो तपाईँको होमवर्क भयो, सेम क्वेसन छ है। 2021मा पनि आएको छ, 19मा पनि आएको छ। ओके, यही सेम क्वेसन भन्नाले अमाउन्ट फरक छ, 2022मा पनि आएको छ। सो फेभरेट क्वेसन छ। हाम्रो इन्टर्नल इक्जाममा 2017 क्वेसन नम्बर 4 को आएको थियो। ओके, क्वेसन नम्बर 4 को आएको थियो। क्वेसन नम्बर 4 कुन छ? Okay, question number 4 in case यहाँ छैन भने त्यो भोलि गर्छौँ। Okay, question number 4, question number 4 कुन छ? यहाँ राखेको छैन मैले। ओके, त्यो भोलि गर्छौँ क्वेसन नम्बर 4 है। क्वेसन ओके 2000 ए टु यो 2017 क्वेसन नम्बर 4 कुन हो? यो 2018 क्वेसन नम्बर 4 यो वाला थियो, यो वाला भन्नुभयो मनिषाजीले। ठिक छ, अब नेक्स्ट क्वेसन, यो होमवर्क भयो तपाईँको, सेम क्वेसन छ, यो अहिले गर्नु होला है। Homework same as above, same as above. Okay, त्यसपछि अर्को क्वेसन हेरौँ। यो क्वेसन पढ्नुहोस् एकचोटि सबैले, सबैले यो क्वेसन पढ्नुहोस्। सबैले पढ्नुहोस् यो क्वेसन। घाँटी दुख्छ यार हेर्दा हेर्दा। सक्यो भने भन्नु होला। सक्यो छैन? सक्यो। ओके, ठिक छ। अब यहाँ हेरौँ सबैजना। Hitech company has 1 million in earnings रे है। हाइटेक कम्पनी छ, अर्निङ कति छ? 1 मिलियन छ है। Earning before interest and tax छ। ओके, हाइटेक कम्पनीजीको इबिआइटी कति छ? इबिआइटी भनेको 1 मिलियन, 1 मिलियन भनेको 10 लाख हैन। ठिक छ, 1 मिलियन। अब त्यसपछि currently it is all equity finance. Currently के छ? अल इक्विटी फाइनान्स छ। Okay, currently all equity finance छ, 100% इक्विटी छ। It may issue 3 million in perpetual debt at 15% interest है। It may issue 3 million in perpetual debt. Debt कति इस्यु गर्न सक्छ? 3 मिलियन है। Currently 100% equity, 100% equity छ हैन। र it may issue 3 million in perpetual debt at 15% interest है। डेप्ट इस्यु गर्यो भने कति हुन्छ रे? मे, it may है, it may है। यो डेप्ट भनेको कति उठाउन सक्छ त? डेप्ट भनेको 3 मिलियन भनेको 30 lakh, 3 million in perpetual debt at the rate 15%, interest is equal to 15%। ठिक छ, 15% interest in to repurchase stock रे। ओके, ठिक छ, टु रिपर्चेज स्टक। डेप्ट किन उठाउँछ त? स्टक रिपर्चेज गर्नको लागि उठाउँछ रे, राम्रो कुरा हो। ओके, त्यसपछि thereby रिक्यापिटलाइजिङ the corporation हैन। जब डेप्ट उठाउँछ तब क्यापिटलाइजिङ भनेको रिस्ट्रक्चर गर्छ के। जब डेप्ट आउँछ नि तब यो 100% इक्विटी छ नि, यो भनेको 30%, भन्नाले 30 लाख भनेको डेप्ट भइहाल्छ र बाँकी भनेको इक्विटी फाइनेन्स भइहाल्छ। त्यो कुरा भनेको छ। ओके, टोटल क्यापिटल भनेको बढ्दैन, टोटल क्यापिटल सेम नै रहन्छ, डेप्ट यति एमाउन्ट आइहाल्छ र इक्विटी भनेको बाँकी जति छ त्यो इक्विटीवाला भइहाल्छ। ओके, टोटल क्यापिटल भनेको सेम नै रहन्छ। त्यसपछि Thereby recapital the corporate, there are no personal, कुनै पनि पर्सनल ट्याक्सेस छैन, ठिक छ। If the corporate tax is 40%, corporate tax कति छ? कर्पोरेट ट्याक्स है, ट्याक्स रेट भनेको कर्पोरेट ट्याक्स भनेको 40% छ, ठिक छ। कर्पोरेट ट्याक्स भनेको 40%। What is the income to all security holders है? What is the income to all security holders? One, if the company remains all equity finance, if the company is recapitalize. So पहिला यही गरौँ हैन। What is the income to all security? यो त सिम्पल कुरा छ यार, यति सिम्पल कुरा सोधिरहेको छ हैन। यस्तो सिम्पल कुरा त सोध्न त क्राइम हुनुपर्ने हो हैन। यो एमबिएस सेकेन्ड सेमेस्टरमा यस्तो, ए थर्ड सेमेस्टरमा यस्तो सोध्नु पर्ने त क्राइम हुनुपर्ने हो यो कुरा हैन। बच्चा जस्तो कुरा सोधेको छ। यस ए नम्बरमा हामीलाई के बच्चा सम्झेको छ र? के निकाल्न सक्नुहुन्छ सबैले? निकाल्न सक्नुहुन्छ कि नै? सर हामीलाई इजी सोध्यो भने तपाईँलाई के प्रब्लम छ हैन? हामीलाई झन् यस्तै सोधोस् बरु भन्नु होला फेरि तपाईँहरूले। धेरै इजी सोधोस्, धेरै इजी सोधोस्, धेरै मार्क्स आओस्। ओके है। So if all equity with debt, के हामीले निकाल्न सक्छौँ? अल इक्विटी र विथ डेप्ट निकाल्न सक्छौँ? कसरी निकाल्नुहुन्छ? कसरी निकाल्नु? Earning before interest and tax कति छ? Earning before interest and tax कति छ? Earning before interest and tax 10 lakh छ, 10 लाख, 10 लाख। ओके, मिलियन छ भने तपाईँले मिलियन गरेर गर्नु होला, मलाई लाखमा सजिलो हुन्छ। सो मिलियन बुझाउन अलिक गाह्रो भइहाल्छ किनकि बच्चादेखि लाखको बानी बसेको छ, मिलियन। ओके यस ठिक छ, 1 मिलियन हैन। सो मैले 10 लाखमा गरेँ। ओके, इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट यदि पुरै इक्विटी छ भने के यसमा इन्ट्रेस्ट तिर्नुपर्छ? इन्ट्रेस्ट अन डेप्ट 100% इक्विटी छ भने के यसमा इन्ट्रेस्ट तिर्नुपर्छ? 0% इन्ट्रेस्ट। यतातिर यदि 30 लाखको इक्विटी लिएको छ भने, यदि 30 लाखको इक्विटी लिएको, ए सरी डेप्ट लिएको छ भने, 30 लाखको डेप्ट लिएको छ भने कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ? 15%। सो यता डेप्टको कस्ट कति भइहाल्छ? डेप्टको कस्ट भनेको कति? 30 लाख, 30 लाख इन्टु 0.15 कति भइहाल्छ? 30 लाख। यतातिर त हुन्छ, 30 लाखको 15% कति हुन्छ? यता विथ डेप्टमा त हुन्छ हैन, 4,50,000, 4,50,000। ओके है। सो तपाईँको टोटल कति आयो? यो टोटल कति आयो? Earning before tax, earning before tax निकाल्नुहोस्। अर्निङ बिफोर ट्याक्स यसको त सेम हुन्छ, 10 लाखको 10 लाख नै, 10 लाखको 10 लाख नै हुन्छ। यसको कति हुन्छ? 10 लाख माइनस 4, 5,50,000 हुन्छ, 5,50,000 हैन? यस, 5,50,000। त्यसपछि earning available for common share holder हुन्छ, earning available for share holder. Yes, यो भनेको अर्निङ एभाइलेबल कुनै पनि ट्याक्स छ, ट्याक्स छ, यस ट्याक्स छ, सो ट्याक्स त घटाउनु पर्यो हैन। लेस ट्याक्स, ट्याक्स कति छ? 40%, at the rate 40%। So 40% भनेको 10 लाखको 4 लाख भयो र 5,50,000 को कति? 5,50,000 को 5, 2,20,000। ओके, 2,20,000, यो भयो 2,20,000।
So earning for equity share holder कति आयो? Earning for equity share holder, earning for equity share holder कति आयो? यहाँ 6 लाख आयो। ओके, यहाँ 6 लाख आयो। र यतातिर सर, विथ डेप्टमा 10 लाख कसरी भयो, जब कि अल इक्विटी फाइनेन्स भनेको छ? विथ डेप्टमा 10 लाख कसरी भयो, जब कि अल इक्विटी फाइनेन्स भनेको छ? पद्मजीले के भन्नुभयो? सर, विथ डेप्टमा 10 लाख कसरी भयो, जब कि अल इक्विटी फाइनेन्स भनेको छ? ए, यो इन्कम कसरी, इबिआइटी कसरी भयो भनेको? यो इबिआइटी विथ डेप्टमा कसरी भयो भन्नुभएको? यो इबिआइटी यहाँ मैले भनेन, जब इक्विटी यो डेप्ट ल्याउँछ, यो जुन 30 लाखको डेप्ट ल्याउँछ, अघि मैले भनिनँ, जुन 30 लाखको डेप्ट ल्याउँछ, यो इक्विटीवालालाई फर्काइदिन्छ। यहाँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ? के अरे, 15% interest to repurchase stock है। यहाँ हेर्नुहोस् है, यहाँ एकचोटि फेरि लाइन पढ्नुहोस् है। It may issue 3 million in perpetual debt at 15% interest to repurchase stock. जब डेप्ट मगाउँछ नि, पहिला पुरै इक्विटी फाइनेन्स थियो, जब डेप्ट मगाउँछ, अब यिनीहरूले नयाँ डेप्ट थपेको होइन, पुरानो इक्विटीलाई रिपर्चेज गरेर पुरानो इक्विटीवालालाई जाऊ तिमीहरू घर जाऊ, अब हामीले डेप्टले काम गर्छौँ भनेर भनेको। जस्तै इक्जाम्पलको लागि म तपाईँले एउटा डायग्राम बनाएर पठाउँछु। यहाँ हेर्नुहोस् है, यो भनेको ब्यालेन्स सिट छ। पहिला इक्विटी कति थियो? फुल्ली इक्विटी फाइनेन्स थियो, पहिला 100 रुपियाँ थियो। ओके, पहिला यो 100 रुपियाँ थियो, फुल्ली इक्विटीबाट मात्र आएको थियो। अब मानौ डेप्टले भन्छ म पनि आउँछु, होइन? डेप्टले भन्छ म पनि आउँछु भनेपछि इक्विटीवालाले भन्छ, होइन, डेप्टले भन्छ म 30 रुपिस राख्छु। इक्विटीवालाले भन्छ तर हामी त पुरै छौँ 100 रुपिस, हामीलाई चाहिएको छैन, होइन? यहाँबाट यो के 30 रुपियाँवाला इक्विटीले के भन्छ? म घर जान्छु। यिनीहरूले भन्छ म घर जान्छु, अब डेप्ट ल मेरो ठाउँमा आइज भनेर। सो यहाँबाट 30 रुपिस जान्छ, ओभरअल टोटल 100को हन्ड्रेडै बच्छ। डेप्टबाट आउँछ, उताबाट इक्विटी जान्छ। कुरा बुझ्नुभयो? ओभरअल क्यापिटल बढ्दैन, सो ओभरअल अर्निङ पनि सेम नै रहन्छ। कुरा बुझ्नुभयो? किनकि क्यापिटल सेम छ, सो अर्निङ पनि सेम नै रहन्छ। ओके, ठिक छ है। ओके, यहाँ हेर्नुहोस्, त्यसो भए earning for equity share holder यतातिर कति छ? 5,50,000 माइनस 2,20,000 भनेको 3,30,000, 3,30,000। ओके, यो अर्निङ भयो। अब के हामीले इन्ट्रेस्ट अर्निङ के अरे, के सोधेको थियो हामीलाई? If the corporate tax is 40%, what is the income to all equity share? Income to all equity shareholder भनेको त हामीले निकालिसक्यौँ, होइन? Income to all equity share holder कति हुन्छ? यदि अल इक्विटी छ भने 6 लाख हुन्छ, यदि विथ डेप्ट छ भने कति हुन्छ? 3,30,000 हुन्छ, होइन? विथ अल इक्विटी छ भने 6 लाख हुन्छ, विथ, ए होइन, यहाँ हेर्नुहोस् है एकचोटि, यहाँ यसले के डिटेलमा सोधेको छ, हल्का घुमाएको छ। With all equity share security holder, share holder होइन, सेक्युरिटी होल्डर सोधेको छ है। What is the income to all security holder? All security holder भनेको के? डेप्टवाला पनि जोडेर अल सेक्युरिटी होल्डर। यहाँ तपाईँहरूले धेरैलाई कन्फ्युज हुन्छ, त्यही म भन्छु, होइन? यहाँ धेरैलाई कन्फ्युज हुन्छ। सेक्युरिटी होल्डर सोधेको छ, सेक्युरिटी होल्डरमा डेप्टवाला पनि आउँछ, यो सेयर होल्डर पनि आउँछ। ओके, त्यही भएर यो केसमा, होइन, फर्स्ट केसमा त सेक्युरिटी होल्डरवालालाई, होइन, यो अर्निङ फर सेक्युरिटी होल्डर भनेको दुवै हो है। यो अर्निङ फर सेक्युरिटी होल्डर भनेको डेप्टवाला पनि हो, सेयर होल्डर पनि हो। त्यही भएर यो केसमा त 6 लाख नै छ, किनकि इक्विटीवाला मात्रै छ। यो यताको केसमा कति छ? यताको केसमा के सेक्युरिटी होल्डर भनेको यो इन्ट्रेस्टवाला पनि, यो इन्ट्रेस्ट इन्कम पनि डेप्टवालाले जुन फाइनान्स गरेको छ, यहाँ जुन 30 रुपियाँ राखेको छ, यसले कमाइरहेको छ। यो 100 रुपियाँवाला सेक्युरिटीवाला हो, हो कि होइन? यो इक्विटीमा जति हालेको छ इक्विटी, अब यो 100 प्लस डेप्ट 30 रुपिस भए, ए सरी, यो 70, माथिको 70 प्लस डेप्ट 30 भएको छ। सो टोटल अर्निङ यिनीहरूको यो भनेको सेक्युरिटी होल्डर हो, जति अर्निङ छ। ओके, यो भनेको है। त्यही भएर चाहिँ यहाँ सेक्युरिटी होल्डरको अर्निङ कति हुन्छ? 4,50,000 डेप्टले पनि कमाएको छ, 3,30,000 भनेको इक्विटीले पनि कमाएको छ। त्यही भएर कति भयो? यसमा अभियसली बढी आउँछ। किन बढी आउँछ? किनकि ट्याक्स इन्ट्रेस्ट तिरेको छ, त्यही भएर ट्याक्स कम तिर्नुपर्छ। ओके, यता हेर्नुहोस्, ट्याक्स कति तिरेको छ? यता 4 लाख तिरेको छ, यता ट्याक्स 2,20,000 मात्र तिरेको छ। त्यही भएर अर्निङ फर सेक्युरिटी होल्डर बढी हुन्छ अभियसली है। त्यसै So 4,50,000 plus 3,30,000। Okay, so कति भयो? 7,80,000, 7,80,000। कुरा बुझ्नुभयो? अर्निङ फर सेक्युरिटी होल्डर कुरा बुझ्नुभयो? अर्निङ फर सेक्युरिटी होल्डर 7,80,000। उता डेप्टको केसमा हो, 7,80,000 कसरी आयो बुझ्नुभयो? किनकि डेप्टले पनि कमाएको त्यो सेक्युरिटी होल्डरमा जोडिन्छ। के कुरा बुझ्नुभयो सबैजनाले? कुरा बुझ्नुभयो? कमन, यस, ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् है, त्यसपछि यहाँ के सोधेको छ? 2 number, if it is recapitalize भनेर सोधेको छ। If it is recapitalize भनेर 7,80,000 कमाउँछ रिक्यापिटलाइज भएको छ भने, होइन? र यदि पुरै इक्विटी फाइनान्स छ भने 6 लाख कमाउँछ है। त्यही कुरा सोधेको छ है। If company remains all equity finance, if company is recapitalize. So company all equity finance छ भने 6 लाख कमाउँछ, if company is रिक्यापिटलाइज त्यसो भए 7,80,000 कमाउँछ। यो 1,80,000 कहाँबाट आयो? यो ट्याक्स सेभिङ भएको हो, त्यही भएर यो कहाँ जान्छ? इक्विटी सेयर होल्डरलाई जान्छ। ओके, इक्विटी सेक्युरिटी होल्डरलाई होइन, डेप्ट या डेप्ट प्लस इक्विटी सेयर होल्डर। Okay, त्यसपछि 2 नम्बर के सोधेको, बी नम्बर के सोधेको छ? अझ पनि छ क्वेसन, एउटा अझ छ। ओके, बी नम्बर के सोधेको छ? The required return on equity for the company stock is 20% है। रिक्वायर्ड रिटर्न अन इक्विटी कति छ? 20% छ। While it remains all equity finance, what is the value of the firm? Value of the firm के हुन्छ? What is the value of the firm if it is recapitalized? So value of the firm तपाईलाई सोधेको छ। यदि equity return on equity 20% छ, if all equity finance छ र यदि डेप्ट लिएको छ भने के हुन्छ भ्यालु अफ the firm भनेर के हामीले गर्न सक्छौँ हैन? बी नम्बरमा, बी नम्बर भनेको value of firm, value of firm one केसमा 1 if all equity financed कति हुन्छ? 20% छ return on equity, ROE is equal to 20% छ हैन, 20% छ। सो कति हुन्छ value of the firm? Value of the firm कति हुन्छ? 6 लाख कमाइरहेको छ टोटल इक्विटीवाला हैन। सो 6 लाख भनेको 20%, सो 0.20 कति हुन्छ? 6 लाख भनेको 20% छ भनेपछि टोटल भ्यालु कति भयो? 3 लाख, ए 30 लाख, 30 लाख। ओके, यो केसमा if 2 नम्बरमा if capitalise हैन, 2 नम्बरमा के सोधेको छ? If it is recapitalized, if it is recapitalized के हुन्छ? टोटल अर्निङ कति छ? 7,80,000। यस, टोटल अर्निङ भनेको 7,80,000 छ हैन। तर यो टोटल अर्निङ के हामीलाई हेर्नु छ? टोटल अर्निङ के हामीलाई हेर्नु छ? टोटल अर्निङ हामीलाई हेर्नु छ कि छैन? छैन। किन हेर्नु छैन? किनकि हामीलाई यदि कुनै पनि डेप्ट इस्यु गरेको छ र त्यसको ट्याक्स रेट छ भनेपछि डेप्ट इन्टु ट्याक्स रेट ट्याक्स सिल्ड भइहाल्छ, डेप्ट इन्टु ट्याक्स सिल्ड भइहाल्छ हैन। र पहिलाको भ्यालु जति छ त्यो हामीले एडिसन गर्छौँ, त्यही भएर हैन 30 लाख प्लस यो डेप्ट अमाउन्ट कति ल्याएको छ? डेप्ट अमाउन्ट भनेको पनि 30 लाख ल्याएको रहेछ। सो 50-50% फाइनान्स रहेछ। सो 30 लाख इन्टु 0.4 कति आउँछ टोटल भ्यालु? टोटल भ्यालु कति आउँछ? यसलाई हामीले के भनेको थियौँ? भ्यालु अफ अनलिभर्ड फर्म हैन, value of unlevered firm plus डेप्ट इन्टु ट्याक्स सिल्ड है। 42 लाख, 42 लाख। ओके, 42 लाख भनेको यो भइहाल्यो। कुरा बुझ्नुभयो कि सबैले हैन? यस, इजी छ क्वेसन भनेको, इजी छ। सबैले के बुझ्नुभयो? मजाले बुझ्नुभयो? सबैले के मजाले बुझ्नुभयो? यस। अब यो हेर्नुहोस्, एउटा question, the BlackBerry company has net operating earning of कति छ? नेट अपरेटिङ अर्निङ कति छ? 10 मिलियन छ and 20 million in debt with 7% interest charge. In all cases, assume no taxes. Using the net operating income approach and overall capitalization rate of overall capitalization के छ 11%. Compute the total market value, the stock market value and the implied required return required for the BlackBerry. यो गर्न सक्नुहुन्छ? Company prior to sale of additional, यो गर्न सक्नुहुन्छ? यो होमवर्क भयो, यो ट्राई गर्नुहोस्। यो सेम क्वेसन छ, कतिचोटि हामीले गरिसकेको छौँ है। सो यो एकचोटि ट्राई गर्नुहोस्, इजी छ। एकचोटि हेर्नुहोस्, तपाईँहरू पढ्नुहोस्, यदि गर्न सक्नुहुन्छ भने ट्राई गर्नु होला। एकचोटि पढ्नुहोस्, यदि गर्न सक्नुहुन्छ भने आफै गर्नु होला, नत्र त म गराइहाल्छु। कि गर्ने गरौँ हैन, गरिहालौँ बरु। यो हल्का डिफ्रेन्स छ, तपाईँहरू मेबी गाह्रो हुनसक्छ। ओके, सो त्यही भएर गरौँ हैन। यहाँ हेर्नुहोस् है, the BlackBerry company has net operating earning of कति छ? 10 मिलियन हैन। नेट अपरेटिङ अर्निङ कति छ? नेट अपरेटिङ अर्निङ 10 मिलियन छ। 10 मिलियन भनेको 1 मिलियन भनेको 10 लाख भनेपछि 10 मिलियन भनेको 1 करोड। सो 10 मिलियन भनौँ न, मिलियनमै लेखौँ ल, 10 मिलियन ठिक छ है। And Rs 20 million of debt. डेप्ट कति छ? डेप्ट भनेको 20 मिलियन छ। बाफ्रे, कति धेरै डेप्ट लिएको यार है। डेप्ट भनेको 20 million with a 7% interest charge. Interest कति छ? इन्ट्रेस्ट 7% है। With 7% in all cases, assume no taxes using the net operating income approach and net operating income approach भनेको छ है। Net operating income approach and an overall capitalization rate of 11%. Overall capitalization rate कति छ? Cost of capital, cost of capital or KO, यो भनेको केडी भयो, यो केओ भयो। केओ कति छ? 11%, 11% छ हैन। Compute the total market value, the stock market value and the implied required return on equity for the BlackBerry company prior to the sale of additional भयो। यसले मार्केट भ्यालु अफ कम्पनी सोधेको छ, स्टकको market value, total market value सोधेको छ, सेयर्सको मात्र मार्केट भ्यालु सोधेको छ। ओके, सो कसरी निकाल्ने यसलाई? यसलाई कसरी निकाल्ने? इन्ट्रेस्ट भनेको 7% छ भने हैन, इन्ट्रेस्ट इन अमाउन्ट कति हुन्छ? इन्ट्रेस्ट 7% छ भने यो 7% 20 मिलियन भनेको डेप्ट छ, यो अमाउन्टमा भन्नुहोस् त मलाई, 20 मिलियन डेप्ट छ भने इन्ट्रेस्ट अमाउन्टमा कति हुन्छ? इन्ट्रेस्ट अमाउन्टमा 20 मिलियन डेप्ट छ भने इन्ट्रेस्ट अमाउन्टमा कति हुन्छ? 20 मिलियन इन्टु 7% गर्नुहोस् त, यो 20 मिलियन इन्टु 0.07 कति हुन्छ? 14 लाख, 14 लाख, 14 लाख भयो हैन। 14 लाख भन्नाले 1,400,000 भयो। ओके, यो 14 लाख भयो हैन, यस 14 लाख भयो। त्यसै कस्ट अफ क्यापिटल भनेको 11% छ हैन। Cost of capital, overall cost of capital भनेको 11%। Total market value of the firm के हामीले निकाल्न सक्छौँ? Total market value of the firm, net operating earning के छ? Net operating earning, net operating earning के छ? यो भनेको टोटल 10 मिलियन छ हैन, टोटल 10 मिलियन छ। ओभरअल कस्ट अफ क्यापिटल कति छ? 11% छ। भनेपछि 10 मिलियन डिभाइडेड बाई 11% गर्यो भने के टोटल मार्केट भ्यालु आइहाल्छ कम्पनीको? कम्पनी के को के टोटल मार्केट भ्यालु आइहाल्छ? Total market value, yes, total market value, total market value of company के हुन्छ त? Total market value of company is equal to कति छ? Net operating earning, net operating earning divided by overall cost of capital, cost, overall cost of capital, overall cost of capital कति हुन्छ? 10 million divided by 0.11 कति आयो? ओहो, यो त कति आयो? बाफ्रे, 9 करोड 9 लाख 9,090 रुपियाँ है। सो मिलियनमा भन्नुहोस् मलाई, मिलियनमा 9 करोड 9 करोड 90 लाख ए 9 करोड 9 लाख 9,090 रुपियाँ छ यार है। ओके, ठिक छ। न मिलियनमा कति? 90.911 लेख्दा हुन्छ, 90.91 मिलियन लेख्दा हुन्छ कि अमाउन्टमै लेख्ने? कि अमाउन्टमै लेख्ने? ओके, 90.91 मिलियन लेखौँ होइन। ओके, क्यालकुलेसन पनि मिलियनमै गरिदिउँला त्यसो भए होइन। त्यसो भए मार्केट भ्यालु अफ स्टक आइहाल्छ होइन। Total market value of company आयो होइन, total market value of company आयो। अब मार्केट भ्यालु अफ स्टक आउन सक्छ कि नै? Total market value of company कति छ? 90.91 मिलियन छ। टोटल डेप्ट कति छ? 20 मिलियन छ। भनेपछि मार्केट भ्यालु अफ सेयर्स कति हुन्छ? आउँछ। यस, 90.91 मिलियन भनेको टोटल मार्केट भ्यालु हो कम्पनीको र त्यसमध्ये 20 मिलियन भनेको स्टक्स हो। भनेपछि मार्केट भ्यालु अफ स्टक्स आइहाल्छ, सेयर्स आइहाल्छ, सेयर्सको कति मार्केट भ्यालु होला भनेर। यस, यहाँ हेर्नुहोस्, यसले के भनेको छ? यो ब्यालेन्स सिट छ होइन। यो भनेको टोटल भनेको कति छ? 90.91 मिलियन है। र यो डेप्ट कति छ? डेप्ट भनेको 20 मिलियन छ। भनेपछि इक्विटी आउँदैन? इक्विटी कति हुन्छ भनेर आउँछ कि आउँदैन? आउँछ, मजाले आउँछ है। त्यही भएर टोटल ए के अरे market value of stock, market value of stock is equal to total market value minus debt is equal to हैन total market value minus debt। Total market value कति छ? 90.91 million minus 20 million कति हुन्छ? 70.91 million, 70.91 million हैन। ओके है, ओके। अब के सोधेको छ हामीलाई? अब के सोधेको छ? स्टक मार्केट भ्यालु सोधे, implied required return on equity सोधेको छ। Implied required return on equity सोधेको छ। रिटर्न अन इक्विटी पनि हामीले निकाल्न सक्छौँ। रिटर्न अन इक्विटी पनि के हामीले निकाल्न सक्छौँ? रिटर्न अन इक्विटी कति हुन्छ? Return on equity, return on equity कसरी हुन्छ? रिटर्न अन इक्विटी भनेको फर्मुला के हो? Is equal to earning for equity divided by earning for equity divided by total equity, total equity is equal to earning for equity कसरी निकाल्ने त? टोटल अर्निङ कति छ? यो नेट अपरेटिङ अर्निङ छ भनेपछि यसमा त्यो इन्ट्रेस्ट पनि लुकेको होला, यसमा इन्ट्रेस्ट पनि घटाउनु पर्छ अर्निङ फर इक्विटीको लागि। यस, त्यही भएर net operating earning, net operating earning minus interest हैन। अर्निङ फर इक्विटी कसरी निकाल्छ? Net operating earning minus interest हैन। इन्ट्रेस्ट माइनस गर्यो भने अर्निङ फर इक्विटी आइहाल्छ। त्यही भएर divided by total equity, total equity, total equity। त्यही भएर कति आयो? नेट अपरेटिङ अर्निङ कति छ? 10 मिलियन छ। 10 मिलियन भनेको 10 मिलियन माइनस कति छ? इन्ट्रेस्ट भनेको 1,000,400 छ, 400,000, 1,400,000, 1,400,000 divided by total equity कति छ? टोटल इक्विटी कति छ? 70.9 के अरे total equity 70.91 million। So यो पनि मिलियनमै गरौँ, यो पनि मिलियनमै लेखिदिउँ, अमाउन्टमा किन लेख्ने हैन। 10 million 10 million minus 1.4 million, yes, one four के अरे 1 मिलियन 400को 1.4 million divided by 70.91 million, 91 million कति आउँछ? 12.0.1213 भनेको 12.13%। Yes, 12.13%। कुरा बुझ्नुभयो? सिम्पल छ, सकिगयो, सकिगयो। यो हल्का इम्पोर्टेन्ट छ, यो हल्का कम्प्लिकेटेड छ, तपाईँहरूलाई हेर्नु होला यो। ओके, सकिगयो। केही सजिलो छ कि छैन यो च्याप्टर? पुरै च्याप्टर हिजोकोले गर्दा सजिलो भएको होइन। हिजो जसरी हामीले कन्सेप्ट गरेको थियौँ त्यसरी धेरै सजिलो भएको। यो नोट्समा अहिले तपाईँहरूलाई तुरुन्तै क्लासमा पठाइदिन्छु। ओके, सो त्यसपछि यो भिडियो पनि मेबी अहिले नै अपलोड गरिदिन्छु सकेसम्म, नभयो भने भोलि गरौँला। ओके, र भोलि यो च्याप्टर सकिहाल्छ। ओके, भोलि हल्का कन्सेप्ट बाँकी छ, त्यो कन्सेप्ट गराउँछ, त्यसपछि सकिहाल्छ यो भिडियो। हिजोको भिडियो त आइसक्यो, हिजोको भिडियो त आइसक्यो मनिषाजी, हिजोको भिडियो त आइसक्यो, एकचोटि चेक गर्नुहोस् त। टेलिग्राममा छ हिजोको भिडियो, टेलिग्राममा चेक गर्नुहोस्, बिहानै आइसक्यो, 10 बजीतिर आएको थियो, 9 बजीतिर आज बिहान। ओके, हुन्छ, हस्, good night everybody, see you tomorrow है। ओके, पढ्दा पढ्दै सुन्नु, ठिकै छ, हुन्छ, म अहिले हालिदिन्छु। ओके, एकछिनमा हालिदिन्छु। हस्, good night everybody. Okay.